हेलो एन्ड नमस्ते, हाम्रो channel Tech and YouTube Help from नेपालगञ्जमा आजको भिडियोमा तपाईहरुलाई देखाउन गइरहेको छु र सिकाउन गइरहेको छु जनता ब्याङ्कमा जुनियर एसिस्टेन्ट र मास्टर ट्रेनिङमा जब एप्लाई कसरी गर्ने। सो यो भिडियोलाई सुरु गर्नुभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एन्डसम्म हेर्नुहोला। सो सुरु गर्दैछौँ। सबैभन्दा पहिला भर्खरै हाम्रो nepalgunjjob.com यो लिङ्क सेयर गरेको छन् र त्यो लिङ्क सेयर गरेकोमा तपाईँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि एउटा न्यू विन्डो खुल्छ। त्यो विन्डो खुलेपछि तपाईँ अब स्क्रोल गर्नु, यहाँ म्यानेजमेन्ट ट्रेनिङ 50 जना चाहिएछ र जुनियर एसिस्टेन्ट भनेको 150 जना चाहिएछ। यो रिक्वायरमेन्टलाई पुरै पढ्नुहोस् र जुनियर एसिस्टेन्टको रिक्वायरमेन्टलाई पुरै पढ्नुहोस्। म एकचोटि बिस्तारै पढिदिन्छु जुनियर एसिस्टेन्टको लागि के के चाहिन्छ। Bachelor degree in management or equivalent degree with minimum 50% marks or 3 GPA from recognized university for inside Kathmandu Valley and minimum 45 marks from 2.7 GB from recognized university. यसको मतलब तपाईँ यदि काठमाडौँ हुनुहुन्छ भने तपाईँको मिनिमम 50 डिग्री हुनु पर्यो, 50% मार्क्स हुनु पर्यो ब्याचलर डिग्रीमा र 3 GPA हुनु पर्यो, राम्रो युनिभर्सिटीबाट गर्नुपर्छ। यदि तपाईँ काठमाडौँबाट बाहिर हुनुहुन्छ भने तपाईँको 45 डिग्रीबाट 45 मार्क्सबाट भइहाल्छ र 2.75 CGPA भयो भने जुनियर एसिस्टेन्टको लागि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। सो अदर एलिजिबिलिटी क्राइटेरिया के के हो? तपाईँ इङ्ग्लिसमा राम्रो हुनु पर्यो र लेख्न र लेख्न अनि कम्प्युटरको नलेज पनि हुनु पर्यो तपाईँसँग। सो यो सब गरेपछि तपाईँ तल आउनुहोस् र यहाँ एउटा लिङ्क दिएछ मेरोजब.com, त्यसमा क्लिक गर्नुहोस् र नयाँ विन्डो खुल्छ जसमा म्यानेजमेन्ट ट्रेनिङ र जुनियर एसिस्टेन्टको दिएको छ। सो तपाईँलाई यदि म्यानेजमेन्ट ट्रेनिङमा गर्नु छ भने म्यानेजमेन्ट ट्रेनिङमा क्लिक गर्नु र जुनियर एसिस्टेन्टमा गर्नु छ भने जुनियर एसिस्टेन्टमा गर्नु। सो आजको यो भिडियोमा म जुनियर एसिस्टेन्टको देखाउँछु। एकचोटि जुनियर एसिस्टेन्टको बुझायो भने म्यानेजमेन्ट ट्रेनिङ पनि बुझ्न सक्नुहुन्छ। सो जुनियर एसिस्टेन्टको लागि क्लिक गर्नुभयो, त्यसपछि मेरोजब.com पेज देखाउँछ जसमा मेरो अलरेडी आइडी छ। सो आइडी पनि देखाएको छ, मैले सबै कुरा अपलोड गरेको छु। त्यो भिडियो म अर्को भिडियोमा देखाउँछु जहाँ कसरी यो मेरोजब.com आफ्नो आइडी बनाउने र कसरी के गर्ने त्यो म अर्को भिडियोमा अपलोड गर्छु। त्यो गरिसकेपछि सब एकदम सजिलो हुन्छ। जुन कुरा मैले अघि नै भनिसकेको छु, रिक्वायरमेन्ट 150 जनाको छ, एलिजिबिलिटी सबै कुरा फेरि यहाँ पनि पढ्न पाइन्छ। र यहाँ यो मेरोजब.com तपाईँले एकचोटि आइडी बनाउनु भयो भने तपाईँलाई एकदम सजिलो हुन्छ एप्लाई गर्नको लागि। जस्ट वान क्लिक एन्ड तपाईँको जब उता पुगिहाल्छ। सो म चाहिँ क्लिक गरेँ एप्लाई नाउमा। एप्लाई नाउमा मैले अलरेडी आइडी बनाइसकेको छु, मलाई अब केही गर्नु पर्दैन, तपाईँले पनि आइडी बनाउनु पर्यो, त्यो म सिकाइदिन्छु अर्कोमा। सो यो मेरो आइडी भयो, यो सबै कुरा यो प्रयोग गरेपछि सेन्ड एप्लिकेसनमा मैले क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै अब यसमा उसले भन्छ अरू केही एडिट गर्नु छ भने त्यहाँबाट हजुरले एडिट गर्न सक्नुहुन्छ। त्यसपछि क्यारियर अब्जेक्टिभ यो सब म त्यो अर्को भिडियोमा सिकाइदिन्छु। यो सिम्पली तपाईँले सिकाइरहेको छु। यदि तपाईँले अहिलेसम्म मेरोजब.com आइडी बनाउनु भएको छैन, ठिक छ, यदि बनाउनु छ भने नेक्स्ट गरेपछि उसले तपाईँको सबै काम इजी गरिदिन्छ मेरोजब.comले। सो अर्को एकछिन लोड भएपछि तपाईँको पर्सनल इन्फो माग्छ, जुन कुरा मैले अलरेडी भरिसकेको छु त्यसलाई फेरि भर्नु पर्दैन। सो म फेरि नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसकेपछि तपाईँको एजुकेसनको बारेमा सोध्छ, त्यो मेरो अलरेडी छ। सो म फेरि नेक्स्ट गरिदिन्छु। तपाईँले पुरै भर्नुपर्छ। सो नेम अफ ट्रेनिङ, अहिलेसम्म कुन कुन ट्रेनिङ लिएछु, मैले इन्टर्नसिपको एउटा ट्रेनिङ लिएछु। यदि तपाईँले चाहिँ अहिलेसम्म कुनै ट्रेनिङ लिनु भएको छैन भने त्यहाँ केही नहाल्नु होला ट्रेनिङमा, त्यो चाहिँ हुन्छ। अनि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि तपाईँको ट्रान्सक्रिप्ट माग्छ, ब्याचलर ट्रान्सक्रिप्ट। तपाईँले यदि पहिल्यैदेखि अपलोड गर्नुभएको छ भने केही छैन, यहाँ पनि अपलोड गर्नुपर्छ। सो ब्याचलर ट्रान्सक्रिप्टको अनि सिटिजनसिप, एप्लिकेसन लेटर र रिज्युमे। रिज्युमे भनेको तपाईँको मेरोजब.comबाट पनि भेटिहाल्छ, जसलाई मैले अर्को एउटा लिङ्क क्लिक गर्छु अनि त्यसमा तपाईँलाई देखाइदिन्छु कसरी सिभी बनाउने। तपाईँले यहाँ जब पुरै कुरा अपडेट गर्नुहुन्छ भने तपाईँलाई डाउनलोड my CV भनेर एउटा अप्सन दिन्छ। सो अलग्गैबाट सिभी बनाउनु पर्दैन, मेरोजब.comको सबभन्दा राम्रो सिभी छ। सो त्यसलाई नै गर्नुहोस्, त्यसलाई डाउनलोड गर्नुहोस् अनि आफूले चाहेको ठाउँमा सेभ गर्नुहोस्। मैले डेस्कटपमा सेभ गरेँ अनि पछि यसलाई अपलोड गर्नु। अब एउटा कभर लेटर चाहिन्छ। कभर लेटर कसरी लेखिन्छ यदि चाहिएछ भने मेरो job.com को पेजमा मेसेज गर्नुहोला, म त्यसको एउटा स्याम्पल दिन्छु। त्यसमा के के एडिट गर्नुपर्छ त्यो पनि गर्न सकिन्छ, एकदम बिस्तारै भनिदिन्छु। र यो मैले ब्याचलर ट्रान्सक्रिप्टको खोजेँ, पहिलेदेखि एउटा ठाउँमा सबै राख्नु होला सजिलो होस् भनेर। सो आफ्नो डकुमेन्टहरू यहाँबाट अपलोड गर्नु। तपाईँले एउटा छुट्टै फोल्डर बनाउन सक्नुहुन्छ जहाँ चारवटा चिज राख्नुपर्छ, जसमा चाहिँ तपाईँले एप्लिकेसन फर जब भन्ने एउटा कुनसुकै फोल्डर, त्यहाँ के के भन्छ, पहिला ब्याचलर ट्रान्सक्रिप्ट मागेछ भने ब्याचलर ट्रान्सक्रिप्टमा राख्नुहोस्, फेरि ओपन गर्नुहोस्। त्यसपछि सिटिजनसिप भनेछ, सिटिजनसिपमा जानुहोस् अनि सिटिजनसिपलाई ब्याकअप गर्नुहोस्। त्यसपछि एप्लिकेसन लेटर, मैले एउटा लेटर अलरेडी तयार गरेको थिएँ, सो त्यही लेटर म तयार गरेर पारिदिन्छु। त्यसपछि रेज्युमे त्यही मेरोजब.कमबाट लिन सक्नुहुन्छ। यो चारैवटा गरेपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि तपाईँको डकुमेन्ट सेन्ड भइहाल्छ। अनि त्यसपछि फेरि केही ल्याङ्ग्वेजको बारेमा सोध्छ, इङ्ग्लिसमा ल्याङ्ग्वेजमा कति राम्रो छ, कुन कुन ल्याङ्ग्वेज आउँछ, त्यो सबै म आफ्नो प्रिफरेन्स देखाउने, नेक्स्ट गर्ने। अब यहाँ सोध्छ are you willing to travel outside of your resident location during the, अब यस गर्नु छ भने गर्न सक्नु। Are you willing to temporary relocate outside of your region, अब यहाँ पुरै पनि do have यो चाहिँ मेरोजब.कमले सोध्छ ताकि तपाईँले मार्केटिङमा पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यो सबै कुरा यहाँ हुन्छ, जुन कुरा म अर्को भिडियोमा देखाउँछु मेरोजब.कमको जब आइडी बनाउँदाखेरि। अब यहाँ पनि सोधेछ मेन्सन यो रिलेभेन्ट कम्प्लिट डिग्री, यो सब डिग्री बनाउँदाखेरि पुरै सोध्छ। अब ब्याचलर डिग्री पुरै डिटेल भर्नु पऱ्यो। काइन्डली प्लस टूमा भनेछ सोधिरहेछ, त्यो सब डिटेल हाल्नु पऱ्यो। म यसलाई एकदम फास्ट गरिरहेको छु ताकि सजिलो होस्। 2016। अब यहाँ which is your preferred venue for written test भनेर यहाँ सबभन्दा बढी ध्यान दिनु पऱ्यो। Which is your preferred venue for written test, यहाँ यति अप्सन दिएछ, इटारी, वीरगन्ज, काठमाडौँ, पोखरा, बुटवल, नेपाल। सो यदि तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालमा लगाउनु, धनगढीमा हुनुहुन्छ भने धनगढीमा लगाउनु, बुटवलमा हुनुहुन्छ जहाँ तपाईँलाई सजिलो हुन्छ त्यहाँ लगाउन सक्नुहुन्छ। सो धेरै जसो यो नेपालगञ्ज job.com हो, त्यही भएर म नेपालगञ्जमा लगाएको छु। Which is your first prefer profession project, अब यहाँ सोधिरहेको छ तपाईँको सबभन्दा पहिला जब कुन ठाउँमा चाहनुहुन्छ अरे। सो यदि नेपालगञ्जको मान्छे हुनुहुन्छ भने त्यो प्रोभिनेन्स 5मा गर्न सक्नुहुन्छ, अरू काठमाडौँको भने 3। अब जसलाई जुन ठाउँमा सजिलो हुन्छ त्यो म एउटा सजिलोको लागि प्रोभिनेन्स 5 गरिदिन्छु, नेपालगञ्ज 5। अब are you local candidate yes please mention गर्नु। अब चाहिँ तपाईँ यदि लोकल हुनुहुन्छ नेपालगञ्जको यस गर्नुहोस्, अनि म चाहिँ नेपालगञ्ज नै लेखिदिन्छु, यो नेपालगञ्ज हो, सो नेपालगञ्ज नै लेखिदिन्छु। Which is your second prefer, अब सेकेन्डमा पनि त्यही नेपालीगञ्जमा हुन्छु, सो नेपालगञ्ज नै यस गर्ने। अब जस्तो तपाईँ यो बाहेक अरू कुनै ठाउँमा जान सक्नुहुन्छ त्यो लगाउनुहोस्। Are you willing to no गर्ने, धेरैजनाले गरिसक्नुपर्छ, यस गरिदिनु भने पनि केही प्रब्लम छैन, नो गऱ्यो भने पनि केही प्रब्लम छैन। So I remote yes I can do. Which valley are applying for outside valley, अब तपाईँ चाहिँ काठमाडौँको लागि होइन, सो काठमाडौँको लागि लगाउने, आउटसाइड भ्याली गर्ने, नेक्स्ट गर्ने। एकदम इम्पोर्टेन्ट कुरा छ, यसमा बढी ध्यान दिनु पऱ्यो। सो यो देखायो तपाईँले एप्लाई गरिसक्नुभयो, यति नै हो। सो यो thank you यो भिडियो हेरिदिनु भएको, र यदि केही पनि बुझ्नु भएको छैन भने कमेन्टमा गर्नु, म फेरि तपाईँको लागि सबै कुरा डिटेलमा भनिदिन्छु। म्यासेजमा हाम्रो nepalgunjjob.com को पेजमा म्यासेज पनि गर्नु, त्यहाँबाट पनि धेरै कुरा सिकाइदिन्छु। र भिडियो यदि मन परेछ भने टेक युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अनि यो भिडियोलाई सेयर गर्नु, अनि केही पनि क्वेरिजहरू छ भने यो भिडियोमा लास्टमा कमेन्ट गरिदिनु, र केही पनि प्रब्लम छ भने मेसेज गर्नु, म सबै कुरा सिकाइदिन्छु। Thank you for watching this video.